खैर, यो मतलब गजबको गीत, गीत कहिले पुरानो हुँदैन, कालजयी गीत। तर हाम्रो कमेडी के छ कि एकछिन बिलाइहाल्छ। आज एउटा पञ्च हान्यो, भोलि त्यो दोहोऱ्याउनु खोज्यो, ए हिजो यही भन्ने पुरानो भयो। जेलस हुन्छु म सिङ्गरसँग, seriously man, I feel so jealous about the singer. साँच्ची हो, कसम। यही केटी हो जसले कसम खाएकी छ कि मेरो प्रोग्राम बिगारेरै छाड्छु भनेर। सिरियसली। अनि आउनुहुन्छ फेरि सिङ्गरहरू पुरा जोसका साथ, अनि पिटी खेलाउन थाल्नुहुन्छ, हात माथि, ताली, खुट्टा माथि, अब हातले खुट्टा छुनुहोस्। बिचरा अडियन्स परेसान, म यहाँ गीत सुन्न आएको कि पिटी खेल्न आएको? फेरि तिनीहरूको होमा हो मिलाउनै पर्ने, बिचबिचमा भन्छन् हो कि होइन, हो कि होइन, लागिरहेछ के को हो कि? सिरियसली त्यही केटी हो, यही केटी हो जसलाई हजार पटक भन्दा पनि भिडियो खिचिरहेको छ। भन बाबा, फोन गर न बाबा। हिजो नेपालीमा भनेको बुझिन, कुनै भाषामा भनेको बुझ्छ कि भनेर भनेको। बाबु आऊ, बिरालोले बाटो काटेको जस्तो काट्न। सिरियसली म्यान, प्लिज हम्बल रिक्वेस्ट। यसपछि पनि हाम्रो सो छ होइन, सबैलाई पनि thank you sir. बस भाइ, बस, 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 बस। म बडा कडा टिचर हो, मेरो क्लासमा कोही उठ्न पाउँदैन। You know what, like गीत हेर्नुहोस् फेरि, लिरिक्स बुझ्दिनँ फेरि, मा कसम। थाप न थाप हातैमा मायाको चिनो मायाले देऊ देऊ थापे कस्तो हुन्छ मायाको चिनो हातमै देऊ। के दिने? यो कसको उत्पादन हो कराइरहेको? ए तपाईँको हो? त्यही महिला हो। बाबु चुप लाग, त्यो देशको भविष्य हो, त्यसलाई सम्हाल्नुहोस्। त्यसले मेरो वर्तमान खराब गरिरहेको छ। यसलाई हेर्नु भएको छ, अनुहारै क्यामेराम्यान जस्तो लाग्छ। यो शरीरले क्यामेरा धान्न सकेको छैन, त्यही पनि क्यामेरा बोकिरहेको छ। यसले क्यामेरा बोक्दाखेरि यो पहिला यसरी हिँडेको छ, तपाईँलाई क्यामेरा बोक। यस्तो मान्छेहरूको काम गजब हुन्छ हेर्नुहोस्, क्यामेराम्यान्स are fantastic होइन। केटीहरू त त्यसैपट्टि नै एउटा खिच्न फेरि एउटा एउटा एउटा,
क्रिएटिभ के होइन, जे हो त्यसैमा कमेडी बनावटी छैन त्यो।
भगवान् कसम एमेजिङ। यसले हालेको, यसले खिचिदिएको फोटो मैले फेसबुकमा हालेँ, भगवान् कसम लाइक्स आउनु थाल्यो हेर्नुहोस्। Thank you very much. तर यिनीहरूको काममा पनि रिसेसन लाग्छ, काम यिनीहरूले पनि पाउँदैनन् कहिलेकाहीँ। अनि सभा समारोहको फोटो खिच्दा खिच्दा काम नपाइसकेपछि मलामीको फोटो खिचिरहेको हुन्छ, अनि लास्टलाई हेरेर भन्छ स्माइल प्लिज, भक्कु पिटाइ। त्यही केटी हो, दामी छ यार। खैर, I feel so happy, like तपाईँहरू एकदम यङ्स्टर्सहरू आउनु भएको छ होइन, बडा जवान जवान मान्छेहरू। यो जवान मान्छेको भिडमा बस्दाखेरि नरेश दाइले पनि आफूलाई जवान महसुस गरिरहेको छ। तर नरेश दाई पनि जवानै मान्छे हो। नरेश दाई र म चाहिँ फेरि बच्चादेखिको साथी, सिरियसली होइन, म बच्चै थिएँ, दाई बुढो भइसक्नु भएको थियो, त्यो भएर हामी बच्चैदेखिको साथी हो। Thank you दादा। यही केटा हो जसले मेरो प्रोग्रामलाई बचाइरहेको छ। म अनि तपाईँ अगाडि बसेर नभए जस्तो भिडियो खिचिरहनु भएको। अब त्यो एकदम रङ हो, त्यो नगर्नुहोस् प्लिज, नगर्नुहोस्। Thank you very much sir. यो टेक्नोलोजी बडा गजबको छ क्या होइन, यहाँको मजा यही लिनुहोस्। पैसा लिएर तपाईँ आउनु भएको छ फोकटमा, अरूलाई किन त्यो मजा दिइरहनु भएको छ तपाईँ? Thank you, thank you, thank you, thank you.
म पुरा माहौल बनाइरहेको छु है। अहिले चाहिँ रिहर्सल स्टार्टेड।
नहल्ल न यहाँ खिचिराखेको छु कि।
म बिस्तारै माहौल बनाउँदैछु। ठिक छ। तपाईँ पनि सायद यता हल्का यता देखाउनुहोस्, आउनुहोस्, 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 यता आउनुहोस्, हल्का आउनुहोस्, आउनुहोस् न भाइ, आमामामा, कसम आउनुहोस्, यता यता आउनुहोस्, छुनुहोस्। What is your name?
Robin.
Robin. साँच्चीकै नाम हो?
साँच्चीकै।
कहाँ बस्नुहुन्छ?
जापान।
दामी हो, आमामामा। कहाँ बस्नुहुन्छ त? जापान। म पनि मूर्खै हो यार, मतलब जापानमा बस्ने मान्छेलाई सोधिरहेको छु कहाँ बस्नुहुन्छ, मलाई लाग्यो घरमा बस्नुहुन्छ, तर उहाँ जापानमा बस्नुहुन्छ। So what do you do? What do you do? के गर्नुहुन्छ?
हजुर।
जापानिजमा कसरी भन्छ त सिका मलाई? कहाँ बस्नुहुन्छ के भन्छ? दोको सुन्दै मास्छ।
नागोया।
नागोया। यो चाहिँ बुझे, योभन्दा बढी बुझेको भए मलाई थाहा हुन्थ्यो। शरीर राम्रो छ, सबै ठिक छ।
एकदम।
Thank you very much. Arigato gozaimasu. Arigato gozaimasu. Arigato gozaimasu. Arigato gozaimasu. नत्र फेरि आरिगातो गोजाइमास। गोदाइ। You know what, like, मलाई चाहिँ यो जापान भन्ने ठाउँ एकदमै मनपर्ने ठाउँ because of people humble, होइन? यस्तो हम्बल, यस्तो हम्बल मान्छेहरू मैले आजसम्म देखेको छैन। सिरियसली, जे कुरा भन्दा पनि निहुरेको निहुरे, निहुरेको निहुरे। भगवान् कसम सबलाई ढाँड दुख्ने रोग लागेको छ। हाम्रो नेपालमा त्यस्तो हुँदैन, हाम्रोमा सब ठाडोको ठाडो, पुरै ठाडो, कुनै निहुरिने कामै छैन। निहुरिनु पनि ढोका भए पनि यसरी छिर्छ, यसरी निहुरिँदैन। आहा, गोर्खालीको शिर हो, निहुरिँदैन। ढोका यस्तो हुन्छ, यसरी निहुरेर जाँदैन, यसरी छिर्छ, तर निहुरिँदैन। बाबु बस। के क्वेसन?
तपाईँ कता?
तेरो मुखमा डोजर चलाउनु पर्छ, सिलौटाले पिस्नु पर्छ तेरो मुख। सब बग्लै केटी, सब नेपाललाई नेपाल बना बाबु, अमेरिका किन बनाउँछ? होइन, यो प्यारले बाबु भनेछु। ठिक छ, योभन्दा पनि नभन फेरि। ठिकै छ कुरा, हेर्नुहोस् यहाँ। You know, I have traveled almost every part of the world. Usually के हुन्छ भन्दाखेरि we got to have a different kind of audience. धेरै प्रकारको अडियन्स हुन्छ। अहिले चाहिँ गजब लाग्यो मलाई, किनभने युथफुल, एकदम इन्टरेक्टिभ, होइन, मजा आउने अडियन्स छ। युजली के हुन्छ नि, पुरा भिभिआइपिजहरू बस्नु भएको हुन्छ, गमक्क भएर। मा कसम हाँस्यो भने यस्तो लाग्छ तिनीहरूको सेयरको दाम घट्छ। हाँस्दै हाँस्दै ताली त बजाउँदैन, सिरियस सिरियस। अहिलेको अडियन्स हेर एकदम रियाक्टिभ, होइन? मतलब सबैलाई थाहा छ कहाँ ताली बजाउनु छ, कहाँ के गर्नु छ, सबलाई थाहा छ। मतलब हुन्छ नि, घरबाटै रट्टा मारेर आएको छ कि यहाँ ताली बजाउँछु भनेर। ठिक, very very nice audience. Usually what happen is I have said this time and again कि भिभिआइपिजहरू हुन्छ हाँस्दै। मैले भने किन हाँस्नु हुँदैन? धनी मान्छे हो, हाँस्नको लागि मान्छे राखेको छु। ए, ताली किन बजाउनु हुँदैन? यस्तो होइन कि मेरो हात छैन, तर म धनी मान्छे हो, ताली बजाउन पनि मान्छे राखेको छु। 7 दिनपछि मलाई थाहा भयो त्यो धनी मान्छेको बिहा भएछ। मैले भने ए धनी मान्छे बिहा भयो, अब हनीमुन त्यसको लागि पनि। सो कतिपय काम आफैले गर्नुपर्छ, ताली पनि त्यही हो, ठोक ताली। मलाई Travel different part of the world. Every place does have its specialty.
नघुम्नुहोस् क्या, तपाईँ पुरै stand हो यार।
Every damn place does have its specialty. Let's say for an example, म हङकङ गएँ भने हङकङ भन्ने बित्तिकै मलाई हेमन्त शर्मा दाईको गीत याद आउँछ। अच्छा, यही केटी हो, यही केटी हो जो मलाई भेट्नु भनेर पुरा तयार भएर आएको छ। त्यही केटी हो जसले मलाई देखेपछि यसको अनुहार आफूले लगाएको लुगा जस्तो भइरहेको छ, रातो पिरो ऱ्यामोन जस्तो भएर छ, ऱ्यामोन को यही केटा हो जसले मेरो प्रोग्रामलाई प्रोत्साहित गरेछ। You know, Hong Kong गएपछि exactly like I feel like that. म when she realized that I'm going Hong Kong, उसको मनमा ए जापानिज आउँदैन, उर्दू आउँछ, सुनाइदिउ कसलाई? बापरे, त्यसले कति प्यारले भने सुनाइदिनु न। यस्तै केटीहरू हो जो डिस्कोथेकमा गइसकेपछि एउटा गीत बजाउन लाउँछन्, अनि गीत पनि यति सिडक्टिभ भनेर असाध्यै छैन, हिन्दीमा छ। डिजेवाला बाबु मेरा गाना बजा, डिजेवाला बाबु मेरा गाना बजा, ए गाना बजा। हाम्रो केटाहरू भने त डिजे त्यो बजा, त्यो ए अर्को बजा होइन। केटीहरू गएपछि पुरा सिडक्टिभ, डिजे बाबु मेरा गाना बजा, मेरा गाना बजा। कसम यस्तो केटी देख्यो भनेपछि त म घर दिन्छु। गीत के हो? You know what, like, yes, जब म हङकङ जान्छु मेरो आमाको मनमा पुरै के भन्छ खयालात आउँछ नि, हङकङबाट यसले सुन लिएर आउँछ अनि मनमा नै पुरा गुन्जमान हुन्छ, हङकङको सुनको चुरा सिङ्गापुरे छ। मैले जब गीत गाउँछु, जस्तै गीत गाए पनि तालिम जसले बजाउँदैन त्यसको विद्या नष्ट हुन्छ। यस्तो पातर पातर होइन, टाइमिङमा प्यातर पातर होइन। हङकङको सुनको चुरा सिङ्गापुरे छ, माया दिलाई गरिदेला मेरो घर घरि। यो चाहिँ फोटोलाई पोज दिएको। यो तर कहिले राम्रो फोटो नआउने, कहिले गरी आउने, कहिले औ गरी आउने। यो राम्रो आयो, ठिक छ। सो अमेरिका जाने बेलामा तपाईँ इमिग्रेसनमा बस्नुहोस्, लाइक you know you standing on इमिग्रेसनको लाइनमा, त्यो इमिग्रेसनमा बस्ने बित्तिकै अर्कोले पुरा शङ्कास्पद दृष्टिकोणले हेर्छ, जो अर्को लाइनमा त्यही लाइनमा बस्छ। अमेरिका, अमेरिकाको लाइनमा बसेको छु त कहाँ युगान्डा जान्छु होइन, अमेरिका, अमेरिका। यस्तो मान्छेहरू कस्तो हुन्छ भने अनसन प्रश्न सोध्नमा माहिर हुन्छन्। जस्तो तपाईँ पोखरा बसिरहनु जानु बसमा बसिरहनु भएको छ, त्यो पनि आएर बस्छ अनि छेउको मान्छेले सोध्छ कहाँ पोखरा जान लागेको? होइन साला, म अफगानिस्तान जाँदैछु, अब त्यहाँ गएर मिलिट्री जोइन गर्छु। 12 बजी राति फोन गरेर सोध्छन् सुतिरहेको? ए सालाको म मर्ने प्र्याक्टिस गरिरहेको। कपाल काट्ने ठाउँमा गएर बस्नुहोस्, अर्कोले आएर सोध्छ कपाल काट्न आएको? होइन त साला जोर्जस पनि। सिरियसली एउटा मान्छे कुकुर लिएर हिँडिरहेको थियो, छेउमै आएर अर्कोले सोध्यो कुकुर हो रे? होइन साला यो ऊँट हो, टाइफाइड भएर घटेर कुकुर भएको। भगवान् चाहिँ एउटा मान्छे घन्टाघरको घडी बनाएर तल ओर्लिने बित्तिकै अर्कोले सोध्यो घडी बिग्रेको थियो? होइन मलाई टाढाबाट देखेन कति बज्यो भने त नजिक गएर हेरेको कति बज्यो। मरेको लास लिएर हिँड्छ मान्छे, राम नाम सत्य त्यो छेउमा आएर सोध्छ मर्यो अरे? होइन म सहर घुमाउँदैछु यसलाई, एकछिनपछि तेरै घर ल्याएर छोडिदिन्छु। हुन्छ नि। So I'm standing on the roof of America, America त्यो अमेरिकाको पहिचान हो। सिरियसली म्यान, जाने बित्तिकै मान्छे पुरा शङ्काले काउन्सिलरभन्दा अगाडि त त्यहीँको लाइनवाला मान्छेले सोध्छ अमेरिका त्यो छ। Once I was in Israel, Israel जाने बेला my mom was very